आदरणीय दर्शकवृन्द नमस्कार। अहिले म इलामको कन्याममा आइपुगेको छु। आज 12 गते भाइटिकाको दिन भए पनि यहाँ एकदमै भिडभाड देखिन्छ। नजिकै मानिससँग कुराकानी गर्न खोजिरहेको छु। नमस्कार,
नमस्कार।
कति घोडा चढेको चाहिँ
घोडा चढेको त्यस्तै छ हाम्रो रेट 300 600 अहिले सिजनको।
सिजनको अहिले बढी आउने हो?
हजुर।
कहाँ कहाँको मान्छे आउँछ?
हजुर, यहाँ टाढो टाढोको आउँछ, काठमाडौँदेखि लिएर उता उता टाढो टाढोकै आउँछ।
अनि यो चढे बापत चाहिँ कहाँ कहाँ घुमाउनुहुन्छ?
एउटा यहाँ चिया बगानतिर घुमाइन्छ, हरियाली सुटिङ क्षेत्र राम्रो ठाउँतिर, अनि यता रोडै रोड पनि घुमाइन्छ।
जस्तै यो घन्टाको हिसाबले लिनुहुन्छ कि तपाईँले चाहिँ के हिसाबले लिनुहुन्छ?
हाम्रो यो प्याकेज छ।
प्याकेज छ।
हजुर।
जस्तै प्याकेज भन्नाले कति एरिया घुमाउँदा कति हो?
हजुर, आधी घन्टादेखि लिएर 35 मिनट घुमेको 600 रुपियाँ पर्छ। तपाईँलाई त्यही 10-15 मिनट घुमेको 300 रुपियाँ।
महँगो होइन र?
हजुर, होइन, सस्तै हो।
महँगो होइन र? सस्तै हो।
हजुर, हेर्दैछ।
दर्शकबिन, अहिले म घोडावालासँग कुराकानी गरेँ। घोडा पनि राम्रै रहेछ। घोडाको नाम चाहिँ के हो?
कृष्ण।
घोडाको नाम कृष्ण।
कृष्ण हो।
खत्रै नाम राख्नु भएको रहेछ घोडाको। दर्शकबिन, अब माथि चढ्ने तर्फमा छु म, चढ्दैछु। माथि झन्डा पनि लगाएको छ, तपाईँहरूले देखाउँछु म। चढ्दैछु। आज टिकाको दिन पनि यहाँ भिडभाड छ। कल्चर ड्रेसमा लाएर कोही चाहिँ हिँडिराख्नु भएको छ बाटोमा। आज हरियाली रहेछ धेरै। आज मौसम खुलेको छैन होइन, जाडो पनि रहेछ, चिसो हावा चल्दो रहेछ है। तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ कल्चर ड्रेसमा चाहिँ फोटो खिचिरहेको छ, सेल्फी।
सेल्फीको मार्केट छ।
सेल्फी भएको छ। कहाँबाट आउनु तपाईँ चाहिँ?
हामी चाहिँ काठमाडौँबाट हो।
काठमाडौँबाट? कुन ठाउँबाट?
हामी जोरपाटीबाट।
यहाँ घुम्न आउनुभयो कि विशेष काम?
घुम्नको लागि आयो।
तपाईँ काठमाडौँ नै बासिन्दा कस्तो पाउनुभयो तपाईँ यहाँ चिया
एकदम रमाइलो लागिरहेको छ यहाँको दृश्य। यहाँको दृश्य प्रकृति दृश्यहरू चाहिँ प्रकृति भएकोले चाहिँ एकदम राम्रो छ। अझ यसलाई व्यवस्थित गर्नु पाएदेखि झन् राम्रो हुनेछ भनेर चाहिँ मलाई लागिरहेको छ।
व्यवस्थित भन्दा तपाईँले चाहिँ कस्तो चाहिँ पाउनुभयो यहाँ व्यवस्थितको कुराहरू?
व्यवस्थित भन्नाले अलिकति यसो टावरहरू अलि गरेर बनाएर, अलि हाइटमा बनाएर, अलि हिमालको दृश्यहरूदेखि लिएर
ए, यहाँ टावर हुनु पऱ्यो तपाईँको चाहिँ थम्ने होइन?
एकदम टावर, अलि टावर जस्तो एउटा अलिकति व्यवस्थित टावर, राम्रो टावर बनाएर हेर्नलाई बिहानको चाहिँ सूर्यको चाहिँ त्यो एकदम राम्रो दृश्य पनि देखिन्छ।
ए,
त्यसको लागि भए पनि एउटा।
त फ्यामिलीले आउनुभएको कि तपाईँहरू चाहिँ एक्लै आउनुभएको?
होइन, म एक्लै आएको। हजुर।
ए, तपाईँको चाहिँ यहाँको चाहिँ एउटा त्यो कमी देख्नुभयो नि त टावर
टावर सावर अनि यता अलिकति व्यवस्थित पसल ससलको अलिकति राम्रो।
पसलहरू।
हजुर।
आज भाइटिकाको दिन भएर पनि होला नि त पसलहरू नखुलेको। यो पसल त खुल्नै पर्ने हो।
होइन, खुला त खुलेको छ, तर अलिकति यहाँको चाहिँ डेकोरेसनहरू अलिकति अलि पसलहरूको लागि पनि अलिक राम्रो छैन व्यवस्थित।
ओके, तपाईँको नाम चाहिँ?
मेरो चाहिँ श्रीकृष्ण बोगटी हो।
घुम्नै आउनुभयो तपाईँ?
हजुर।
तिहार यतै तपाईँको।
हजुर, त्यहाँ धन्यवाद।
धन्यवाद। दर्शकबिन, म चढ्दैछु डाँडा, चढ्दैछु। कुराकानी पनि गरेँ मैले एउटा काठमाडौँको बासिन्दासँग। तपाईँ पछाडिबाट देख्न सक्नुहुन्छ कि कल्चर ड्रेसमा चाहिँ फोटो सेल्फी खिचिरहनु भएको छ। म चढ्दैछु। यो मेरो पहिलो अनुभव चाहिँ होइन, योभन्दा अगाडि पनि आएको छु, तर यसरी पहिलोचोटि चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँको कन्यामको दृश्य चाहिँ देखाउने कोसिस गरिरहेको छु। यहाँको भनाइअनुसारले चाहिँ कहिलेकाहीँ मात्रै मौसम चाहिँ खुल्ला हुन्छन् रे, तर आज चाहिँ लक्किली मैले पनि मौसम खुल्ला पाएको छु। वरिपरि हरियाली सबै देख्नु पाएको छु। म आउँदाखेरि चाहिँ अब अर्को सिजनमा आउँदाखेरि चाहिँ यहाँ बादलले बादल लागेको हुन्थ्यो, कुहिरो लागेको हुन्थ्यो, तर आज लक्किली मैले मेरो क्यामेरामा पाएको छु। तपाईँहरूले चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ एकदम हरियाली।
हरियालीहरू देख्न सक्नुहुन्छ। यो सबै यो देखिएको चाहिँ कतिपय रुखहरू, धेरैजसो चाहिँ चियाको रुखहरू चाहिँ हो। यहाँ म पुग्दैछु, त्यसपछि फेरि तपाईँहरूलाई म देखाउनेछु वरिपरिको दृश्यहरू। कोही सेल्फीको मजा लिइरहनु भएको छ, देख्न सक्नुहुन्छ। यी पुग्न लागेँ। तपाईँहरूलाई दायाँ बायाँको चाहिँ म दृश्य देखाइरहेको छु। कोही कल्चर ड्रेसमा आनन्द लिइरहनु भएको छ। ओके, डाँडामा आइपुगेँ। तपाईँले झन्डा पनि देख्नुभयो होला, यो डाँडामा चाहिँ झन्डा लाउनु भएको छ। वरिपरिको दृश्य देखाउँछु तपाईँहरूलाई।
भाइ दम।
हामी चाहिँ कहाँबाट आएको होला? हामी कहाँबाट आएको होला?
म चाहिँ वीरगन्जबाट आएको।
वीरगन्जबाट।
हजुर हजुर।
यहाँ घुम्न लानुभएको? के के चढ्नुभयो?
हामी यहाँ घोडा चढेको अनि चिया
पाथिभरा मन्दिर दर्शन गरेँ।
पाथिभरा पनि जानुभयो। कस्तो पहिलोचोटि त होइन नि तपाईँको यो?
पाथिभरा मन्दिर। एकदम पहिलोचोटि हो।
पहिलोचोटि हो। कस्तो पाउनुभयो तपाईँले चाहिँ? आज फेरि टिकाको दिन होइन, बिदाएर घम भनौँ के अरे एकदम कम छ मान्छेहरू है।
बिदा भएर घुम्न आएको।
हरियाली चाहिँ अब वरिपरि सबै अब हरियाली हरियाली छैन चियाको।
पाथिभरा मन्दिर चाहिँ एकदमै राम्रो रहेछ, तर अलिकति गाह्रो थियो चढ्न बेलामा, खुट्टा दुखिसकेको छ, त्यही भएर।
ए अनि यहाँ चाहिँ अब आनन्द भयो होला नि त यो डाँडामा चढिसकेपछि,
यहाँ चाहिँ एकदमै एकदमै आनन्द छ, एकदमै चिसो हावा चलिरहेछ, धेरै नै राम्रो लागिरहेछ, धेरै नै राम्रो लागिरहेछ।
डाँडा चढिसकेपछि आनन्द भयो होला नि होइन? अब वीरगन्ज त अलिकति गर्मी ठाउँ होइन, धेरै राम्रो लाग्छ है। तपाईँसँग कुरा गर्नु मन लाग्यो, तपाईँको ड्रेस मलाई मन पऱ्यो कि,
हेलो,
कल्चर ड्रेस लगाउनु भएको छ होइन। तपाईँ पनि वहीँ सँगै हो वीरगन्जबाट नै?
मेरो नाम मोबिन आलम, बारा घर जिल्ला।
कस्तो लाग्यो तपाईँलाई यहाँ आउँदाखेरि चाहिँ?
साह्रै राम्रो। पहिलेदेखि नै अब साथीहरू यता गाउँ नगरको यता आउँदाखेरि एकदमै स्वर्ग जस्तो भन्दाखेरि अनि आफूले अनि प्लान बनाउँदा बनाउँदा भर्खर यसपालि अब बिदा जुराइयो। अब बिदा जुराएर अनि हजुर स्वर्गमै छु हजुर।
त्यो स्वर्गको टुक्रै पाउनुभयो तपाईँले यहाँ? स्वर्गको टुक्रै पाउनुभयो त? त्यस्तो राम्रो छ है।
अहिले त मलाई स्वर्गमा भए जस्तो अनुभूति हुँदैछ। अनि
चिसो हावा होइन, तराजु मान्छे होइन, चिसो हावा चलिरहेको
एकदम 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 राहत यहाँ आनन्द हुने कि।
छ। यो ड्रेसमा आफूले कस्तो लाग्यो त? तपाईँले भिडियोमा हेर्नु पाइरहनु भएको छ?
भिडियो मैले हेर्न सकिरहेको छु। अब यो ड्रेस हाम्रो यता जनजाति समुदायको ड्रेस र यो हो। पहिला चाहिँ पहिलेसम्म आजसम्म लगाएको थिएन, आज पहिलोपल्ट मौका पाएँ लाउने।
लागेको थिएन।
अनि ठ्याक्कै यहाँ माथि चढ्न अगाडि दोकान पसलेले चाहिँ त्यो ड्रेस चाहिँ दोकान खोलेर राखेको रहेछ, लगाइहालौँ भनेर चाहिँ ट्राई गरेको।
भाडा चाहिँ कति लियो त?
भाडा 100 रुपियाँ, एकजनाको 100 रुपियाँ।
100 रुपियाँ। यो 100 रुपियाँ।
हजुर,
म यता चाहिँ फेरि म देखाउन खोजिरहेको छु। तपाईँहरू पनि सँगै आउनुभयो होला?
अब ठ्याक्कै नेपाली उहाँहरू चाहिँ बोल्नु है।
सँगै आउनुभयो तपाईँहरू पनि?
सँगै हाम्रै परिवार,
परिवारको
सँगसँगै
आमा, उहाँ आमा पर्नु, उहाँ आमा, उहाँ श्रीमती।
ठुलै ए उहाँ आमा हुनुहुन्छ है? श्रीमती। ड्रेसमा राम्रो लाग्यो तपाईँलाई? यो ड्रेस राम्रो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो यहाँको वातावरण चाहिँ तपाईँलाई?
यहाँको वातावरण पनि राम्रै छ। यहाँको देश पनि यहाँको यस्तो कति राम्रो लागेछ।
सबै हरियाली हरियाली चियाको बोटहरू है, त्यसले गर्दा रमाइलो भयो।
हजुर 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 हजुर।
धन्यवाद।
Thank you.
दर्शकबिन, म तपाईँहरूलाई चाहिँ अलिकति हिमाल देख्ने कोसिस गराएको, तर अलिकति मेरो क्यामेराले अलिकति क्याच भएन, तर पनि थोरै देखिन्छ होला। यो सानो नानो पनि छ यहाँ पुरा कल्चर ड्रेसमा। कस्तो लाग्यो आफूलाई?
छोरी मेरो। हेलो आलिया, से हेलो हेलो।
कस्तो भिडियोमा कस्तो लाग्यो यो? कस्तो लाग्यो ड्रेस?
बहुत निमन लागला कता, बहुत अच्छा लगा।
अच्छा है, अच्छा है। कता अच्छा लागल, निमन लागल।
कहाँबाट हजुर आउनुभएको?
म यसरी रिपोर्टिङ गर्दै आएको सबभन्दा धेरै ठाउँमा होइन, गर्मीको ठाउँ, त्यसपछि आउनु भयो चिसो।
हाई।
मौसम चेन्ज भइरहेछ,
के कमी भयो, के कमी पाउनु भएको छ तपाईँले यहाँ चाहिँ? यहाँ धेरै मान्छेहरू आउँछन्, देशदेखि विदेशका पनि आउँछन्, हामी त देशकै मान्छे हौँ होइन,
तर अहिले आउँदाखेरि चाहिँ भिड चाहिँ लागेन, भिड चाहिँ कम देखिरहेछ। अब छुट्टी भएको
बिदा पनि पर्नाले
कारणले होला। तर यो अझै पनि यो देख्नलाई यसले पर्याप्त छ कि छैन?
होइन, यसलाई के होइन पर्याप्त होइन, अब यसलाई सुधार गर्ने ठाउँहरू थुप्रै छन्, जसले अलिकति यसलाई व्यवस्थित गर्नुपर्ने छ।
यो डाँडा चाहिँ अझै यो टावर बन्नुपर्छ कि बन्नु पर्दैन?
तपाईँको यही साइडबाट बाटोहरू देखिरहेको छ, स्टेपिङ्सहरू गरिदिएर, स्टेपिङ्सहरू गरिदिएर अझ राम्रो हुन्थ्यो। त्यहाँ उकालो ओर्ली त
अझै दृश्य हेर्नलाई योभन्दा पनि अलिकति टावर बनाइदिएपछि चाहिँ अझै राम्रो होइन त?
टावर बनाइदिए झनै राम्रो हुन्थ्यो।
अझै राम्रो।
तपाईँहरूको यो चाहिँ सुझाव चाहिँ अब सम्बन्धित यहाँको मान्छेहरूलाई चाहिँ पुगोस् भन्ने पनि मेरो कामना हो। धन्यवाद तपाईँहरूलाई। ल।
धन्यवाद, thank you.